होस्। उहाँको आगमन बाहिर अलिकति खास हुँदैछ जस्तो छ। पक्कै पनि बाहिर बस्नुभएका महानुभावहरूले आज।
चिजलाई चाहिँ नि अब हामीले परिवर्तन गर्नुपर्छ।
होइन, पत्रकारिता मार्फत उनी सफल भए भन्दैमा राजनीतिमा सफल हुन सक्छन्? जनताले विश्वास गर्ने आधार के त? राजनीति भनेको सबैको भाँडो होइन।
राजनीति भनेको यो जो पनि आउन सक्छ, यो अहिले पुरानाहरूको मात्र अखाडा जम्मा उनीहरूकै प्राइभेट प्रपर्टी त होइन यो। यसमा अब मैले भने नि रवि लामिछानेजी आउनुभयो, यससँगै अब मैले अघि नाम लिएँ नि, ती त्यस्ता त्यस्ता व्यक्तित्वहरू पनि आउनुपर्छ।
होइन, पुराना राजनीतिक दलहरूप्रति तपाईँको वितृष्णा किन? तपाईँ त लामो समयदेखि नेपालको राजनीति निहाल्नु भएको छ, 7 सालदेखिका राजनीतिक दलहरूलाई तपाईँ नराम्रो भन्ने इतिहास बोकेछ।
के गरे त? नराम्रो छ त नराम्रो भन्ने, राम्रो गरे भए पो राम्रो भन्ने।
स्थानीय तहको निर्वाचनमा हेर्नुहोस् न, माओवादी, एमाले, काङ्ग्रेस नै छन् अगाडि,
अनि गठबन्धन गरे होइन त भने, गठबन्धन गरे मैले बाटोमा जाँदाखेरि एमाले छैन, गठबन्धनकै सरकार छ नि त अहिले।
तर एमाले त गठबन्धन गरे होइन नि।
आज जुन यो रवि लामिछानेको नयाँ पार्टी घोषणा कार्यक्रममा जुन म उत्साहको साथमा आएको थिएँ, अब त्यहाँ चाहिँ यो खुसी त खुसीको कुरा हो, एकजना अर्को युवा थप सञ्चारकर्मी राजनीतिमा आउन चाहिँ राम्रो कुरा हो। तर उहाँले जुन घोषणामा जुन कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ, अब त्यसमा राष्ट्रपति उहाँले उल्लेख गर्नुभएको छैन। अब त्यो राष्ट्रपति अब सेरेमोनियल हुन्छ अथवा कार्यकारी के रहन्छ, राजा हुन्छ अथवा राष्ट्रपति हुन्छ, त्यसमा मौन भएको हुनुभएको छ। त्यसले चाहिँ अलिकति अब अलिकति हामीले जुन आशा गरेको भन्दा अलिकति
त्यसो भए उहाँबाट तपाईँहरू के आशा गर्नुभएको थियो? प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने आश गर्नुभएको थियो अथवा के?
हो। हामीले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली हुनुपर्छ, निर्वाचन प्रणालीहरू सुधार गर्नुपर्छ भन्ने कुराहरू थियो। ती विषयमा केही पनि बोल्नु भएको छैन। आगामी दिनमा आउन त आउला, हेरौँ, हेर्दै जाउँ। तर आजको घोषणासम्ममा हेर्दाखेरि कार्यकारीको हकमा उहाँ जुन मौन रहनुभएको छ, कार्यकारी प्रधानमन्त्री भन्दाखेरि त्योभन्दा माथिल्लो कि राष्ट्रपति पदको जुन सरकार प्रमुखको भूमिका नै छैन अथवा हो भने के चाहिँ हुनुपर्ने? अझ अहिले त राज संस्थाका कुराहरू पनि आछन्, हुन त राज संस्था त अब आउने सम्भावना त छैन, तर पनि कार्यकारी राष्ट्रपतिको विषयमा उहाँले जुन बोल्नु भएन त्यसले चाहिँ अलिकति शङ्का पैदा भइरहेछ। अब उहाँले आगामी दिनमा अब हामीले चाहिँ त्यो कमसेकम जस्तै रविन्द्र मिश्रको जस्तै उहाँले कहिलेकाहीँ राजासित राप्रपासित पनि नजिक हुन खोज्नु भएको थियो।
कस्तो शङ्का गर्नुभएको छ तपाईँले? उहाँ त धेरै कुरा गर्नुभयो, ढुलमुल चरित्र देखाउनु भयो।
हो, उहाँले त्यहाँ हो त्यस्तै यसमा पनि अझ स्पष्ट लाइन रवि लामिछानेको पनि रविन्द्र मिश्रको जस्तै स्पष्ट लाइन आएन। राजनीतिक पार्टीको मार्गदर्शक सिद्धान्त हुन्छ।
नयाँ पार्टीप्रति त्यही भएर जनताले विश्वास नगरेका हुन्। हिजो विवेकशील साझा पार्टीलाई विश्वास गरेका थिए, त्यो धराशायी भयो।
हजुर, त्यही त, त्यो धराशयी हुनुको कारणै के हो भने ढुलमुले नीति भयो होइन। त्यसपछि अब एउटा चाहिँ सञ्चार आम जनताको मास सेन्टिमेन्टलाई पक्रिन खोजे पनि फेरि अन्तत फेरि अन्त्य राजनीतिक पार्टीहरूसित जोडिन खोजिने, त्यसपछि संसदमा जान खोज्नु, गठबन्धन गर्न खोज्नु, अर्को पार्टीमा जान खोज्नु जुन रविन्द्र मिश्रले गर्नुभयो, त्यस्तै उहाँको अहिले खोलेको नयाँ पार्टीमा पनि स्पष्ट सिद्धान्त चाहिँ हामीले आजकोमा देखेनौँ। जब खिन्न भइयो भनौँ न, मलाई चाहिँ खिन्न लाग्यो, किनकि उहाँ
त्यसो भए राजनीतिमा पहिलो दिन नै तपाईँहरू खिन्न हुनुभयो, रवि लामिछानेको राजनीति प्रवेशको पहिलो दिन।
हामी चाहिँ खिन्न हो। रवि लामिछानेको उहाँको चाहिँ पहिलो दिनमा खिन्न त भयो, किनकि उहाँले कमसेकम कार्यकारी के हुने, कार्यकारी राष्ट्रपति शासन प्रणाली उहाँले एकचोटि एउटा चाहिँ मुख्यमन्त्री भन्नुभएको छ, त्यसले सङ्घीयता स्वीकारेको देखिन्छ होइन। त्यो सङ्घीयताकालाई स्वीकार्नु चाहिँ स्वागतयोग्य कुरा हो। सङ्घीयताका यद्यपि सङ्घीयतामा भएका त्रुटिका कारणले अहिले आलोचना भइरहेछ सङ्घीय सरकार संसदको विषयमा, त्यसलाई सुधार गर्न आवश्यक छ, कतिपय आवश्यकता छैन। तर कार्यकारी फेरि कतै घुमिफिरी मौन राजाको समर्थन गरेको त होइन, राप्रपालाई समर्थन गरेको होइन, किनभने राजा उहाँ चाहिँ राजा बाजे जुन उद्धव पौडेलका ज्वाइँ पनि हो। हामीलाई जुन त्यो डर थियो त्यो कतै अलिकति शङ्का चाहिँ उहाँले छोडिदिनु भएको छ, त्यसले चाहिँ अलि दुःख लाग्यो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब रवि लामिछाने राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँको राजनीतिक जीवनलाई कसरी हेर्नुहुन्छ? राजनीतिमा प्रवेश गर्न अथवा राजनीतिमा जान लायकको व्यक्ति हो उहाँ?
उहाँले आजसम्म गरी आउनुभएको क्रियाकलाप अब यो चाहिँ सञ्चार माध्यमबाट हामीले सुन्दै आएका हौँ र उहाँको चाहिँ नि पृष्ठभूमि एकदम सबै नेपालका जनतालाई सुहाउँदो र सुलभ छ।
विभिन्न कुराहरू आएका थिए, त्यसबारे मेरो छोटो जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। विभिन्न राजनीतिक दलहरूसँगको संवाद मैले निमित्त अगाडि नबढाएको होइन, कुराकानी नगरेको होइन।
त्यसो हुनाले उहाँलाई चाहिँ राजनीतिमा आइदिए, उहाँले राजनीति गरिदिए, उहाँले यो चाहिँ सबै यो अहिले भइरहेका सबै यो खिचडी यो र चाहिँ यस्तो चाहिँ महँगो राजनीतिलाई चाहिँ सुलभ बनाएर सबै कुनै पनि नेपालीको छोराले राजनीति गर्न चाहेमा राजनीति गर्न सक्ने हिसाब किताब बनाइदिनु हुन्छ कि भन्ने हामीले आशा र बोकेका छौँ र हामीले त्यो आशा बोकेकै कारणले आज हामी पनि उहाँ यहाँ आउने भएको हुनाले हामी यहाँ उहाँले के भन्नुहुन्छ, कसरी जानुहुन्छ भन्ने आधारमा हामी यो सुन्न, हेर्न, देख्न भनेर आइरहेका हौँ।
ती दलहरूलाई हेरेँ, मसँग त्यो दलका आदरणीय नेताज्यूहरूलाई धन्यवाद भन्नु बाहेक केही पनि छैन, किनकि मलाई त्योभन्दा पर अब उहाँहरूबाट केही आशा पनि छैन। र म आफ्नो यात्राको क्रममा उहाँहरूको त्यस्तो आलोचक भएर पनि अब प्रस्तुत हुन चाहन्न। जति आलोचना मैले गरेँ त्यो आलोचना गरेँ। मलाई त आम सर्वसाधारणसँग सरोकार छ, परिवर्तनको यो विषय र कुनै व्यवस्था परिवर्तनको मुद्दा लिएर म यहाँको समक्ष आएको छैन।
तर एउटा व्यक्तिले राजनीतिमा गएर केही गर्न सक्ला र नेपालको परिप्रेक्ष्यमा?
मलाई प्रचण्डजीसँग अथवा शेरबहादुरजीसँग अथवा अरू कुनै विशेष राजनीतिक दलका नेतासँग केही बोल्नु छ, केही पनि प्रश्न छैन।
सक्दैन, तर यस्तै व्यक्ति एकबाट दुई हुने हो, दुईबाट तिन हुने हो, यस्तै हुँदै हुँदै दसौँ व्यक्ति त यसै गरी हुने हो नि। पहिला एक नभई दुई कसरी हुन्छ र? त्यही एक भएर दुई हुँदै हुँदै यस्तै हुँदै चाहिँ नि यिनीहरूलाई चाहिँ नि सम्म बनाएर यही व्यक्तित्व युवा सर्कलले नै हाम्रो राज्यलाई चाहिँ नि अब लिनुपर्छ र युवा सर्कल नै यो चाहिँ नि राज्यमा नेतृत्वमा जानुपर्छ भन्ने हाम्रो धारणा हो।
मलाई सबै प्रचण्डजीसँग प्रश्नहरू छ र उहाँसँग भएको प्रश्न म जीवनभर दिइरहँला, जिन्दगीभरि उहाँलाई सोधौँला। हिजो उहाँलाई सोधेको थिएँ, उनले संसदमा उभिएर सोधौँला। तर परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोली थाप्नको लागि म शहीद हुन्छु कामरेड भनेर
अब हिजो पत्रकारितामा क्षेत्रमा रहँदाखेरि उहाँलाई धेरै बाधा अड्चन आयो, धेरैले फसाउन पनि खोजियो।
परिवर्तनकै लागि यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु, मलाई शहीद
अब राजनीतिमा आउँदाखेरि उहाँलाई झन् कठिन होला होइन र?
होइन, त्यस्तो त अब हामी सम्पूर्ण जनता युवा हामी चाहिँ नि अब प्रौढ अवस्थामा पुगिसकेका व्यक्ति पनि उहाँको पछाडि छौँ।
बनाइदिनुहोस् कामरेड भनेर बन्दुक बोकेर सडकमा कुरेका जो स्वतन्त्र सन्तान छ, प्रचण्डजीसँग त्यो प्रश्न कायम राख्छु।
अब हामीले आवाज निकालेर उहाँलाई चाहिँ कुनै पनि हालतबाट चाहिँ त्यस्तो हो पछ्याउने अथवा उहाँलाई केही धम्की दिने त्यस्तो आधार आयो भने हामी सबै जनता, सबै चाहिँ युवा सर्कल, युवती सर्कल, सबै हामी पोहोर सर्कल सबै लागेर चाहिँ यसको चाहिँ समाधान गर्न हामी तयार छौँ।
प्रचण्डजीसँगको प्रश्न म कायमै रहला, तर योद्धाहरूको बलिदानको अवमूल्यन म अहिले नै गर्ने छैन। मधेस आन्दोलन लगायतका दलित आन्दोलनहरूमा आफ्नो ज्यान गुमाएका योद्धाहरूको बलिदान म अहिले नै प्रश्न गर्ने छैन। तर तिनको नाम लिएर आफ्नो जीवन उकासेका मान्छेहरूको लागि मेरो
अब रवि लामिछाने राजनीतिमा आयो भने के हुन सक्छ
अब सोचौँ,
प्रश्न जेलबेलीमा
सम्भावित?
अब अहिले भर्खर त यही हुनसक्छ भनेर त भन्न सकिन्न, तर उहाँले आउनुभयो र आजभन्दा अगाडि गरिएका क्रियाकलापलाई हेर्दा उहाँले सुलभ र राम्रो बनाउनु हुन्छ भन्ने आशा राख्दछौँ।
यात्रा संसद भवनमा अवश्य पुग्नेछ। कुरा सम्पूर्ण नेतालाई सम्मान
के भन्नुहुन्छ रवि लामिछानेलाई समग्र रूपमा एउटा जनताको नाताले?
जनताको नाताले एउटा म रवि लामिछाने यसमा आएर राजनीतिमा आएर अब माननीयमा चाहिँ नि भाग लिएर अब उहाँलाई चाहिँ जिताउने हाम्रो चाहिँ नि ऊ हो। अब उहाँले जितेर गएपछि हामी सबै जनताको सबै अस्पतालदेखि लिएर बाटोघाटोदेखि लिएर ग्रामीण क्षेत्रदेखि लिएर सम्पूर्णमा सुधार होला, ऐन कानुन राम्रो बन्ला भन्ने उद्देश्य राख्दछौँ, त्यही भन्छौँ।
उहाँ नेतृत्वमा पुगेपछि के के परिवर्तन हुन सक्छ अथवा
सिद्धिँदैन। धन्यवाद, धन्यवाद, thank you so much.
अब त्यो त अहिले भन्न सकिन्न, उहाँ गइसकेपछि के भोलि भविष्यले
प्राय सबै राजनीतिक दलहरूसँग
किनकि राजनीतिमा गएपछि
के बताउँछ,
कुराकानी मेरो भएको थियो।
धेरै बिग्रिएका पात्रहरू पनि छन् नि नेपालमा।
म आज तपाईँलाई जानकारी गराउन गइरहेको छु,
के भन्नुभयो?
राजनीतिमा पुगिसकेपछि धेरै बिग्रिएका पात्रहरू छन् नि नेपालमा।
म देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिनँ।
तर हामीलाई चाहिँ विश्वास छ उहाँ त्यसरी बिग्रनुहुन्न।
अब रवि लामिछानेको राजनीति यात्रालाई तपाईँ कसरी हेर्नुहुन्छ?
अबको पुस्ता
अब उहाँ आउँदै हुनुहुन्छ नि,
तपाईँको सबैभन्दा मेन कुरो त स्थानीय चुनाव अस्ति 69 सालमा भएको जुन स्थानीय चुनाव थियो नि, त्यसले तपाईँको देशमा तपाईँको धरानदेखि कैलालीसम्म धनगढीसम्म तपाईँको स्वतन्त्र उम्मेदवारले चुनाव जिते हेर्नुहोस्।
सबैभन्दा ठुलो नेताको मृत्युपछि उनीहरूको ठुलो पदमा जान्छु भनेर कुरेर बस्दैन। जसको भिजन, अब जसको भिजन उसैको सरकार। उमेर पुगेपछि त वृद्ध भत्ता मात्र पाइन्छ, सत्ता पाइँदैन।
किनभने नेपालमा 2046 सालदेखि यता कुनै पनि राजनीतिक दलहरूले नेताहरूले जनतालाई झुक्क्याएर जितेर जाने, आफू मात्रै कमाउने खाने गर्न थाले।
अब म के गर्छु त? अब म के गर्छु त? यहाँहरूलाई म जानकारी गराउँछु। के म स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नको लागि यहाँ आएको छु?
त्यसले गर्दा अब तपाईँको जनताको काम केही भएन, जनता सबै अरब जानु पर्यो दुःख पाएर। तपाईँको त्यसले गर्दाखेरि तपाईँको अब अस्ति स्थानीय चुनावमै तपाईँको
अब स्वतन्त्र रूपमा रवि लामिछाने उठेको खण्डमा देशले केही परिवर्तन आवश्यक दिन सक्ला?
हो, एउटा मान्छेको विकासले फरक नपर्ने होइन, तर यो जर्जर संरचना र यत्रो परिवर्तनपछि आएको यो व्यवस्थाभित्र रहेर यदि नयाँ ढङ्गमा नयाँ राजनीतिक पार्टी लिएर जान सकिएन भने पुराना पार्टीहरूभित्रको विकृति मेट्ने साहस मेरो हुने छैन।
परिवर्तन तपाईँको अवश्य आवश्यक गर्छ। किनभने रवि लामिछाने तपाईँको एउटा व्यक्तिगत स्वार्थको लागि हिँडेको मान्छे होइन, एउटा कलाकार हो। नेपाली जनता र काठमाडौँको तपाईँको जनताहरूले तपाईँको उसलाई अत्यधिक मतले मतदान गर्नेछन्। हेर्नुहोस्, जसरी बालन शाहभन्दा ऊ धेरै माथिल्लो स्तरको लेभलको एउटा कलाकार हो, व्यक्ति हो। बालन शाह यही सभागृहमा हुँदाखेरि तपाईँको 4जना मात्रै मान्छे थिए।
म त्यहाँभित्र विलिन हुनेछु।
रवि लामिछानेको उम्मेदवारी घोषणामा तपाईँको लाखौँ मान्छे भएका छन्।
म यो दलभित्र विलिन हुन चाहन्न।
अहिले नै उसको विजय घोषणा हो र तपाईँको आम रूपले भन्यो भने जनताहरूले ठुलो आशा पनि लिएका छन्, परिवर्तन पनि हुन्छ।
म आम नागरिकलाई चाहिएको जसको दल बनाएर, नयाँ दलको निर्माण गरेर, क्षमतावान मान्छेहरूको साथ लिएर देशलाई नयाँ म्यान्डेटमा तयार भएर आएको छु।
अब दललाई भोट दिँदैन, हेर्नुहोस्, सबै तपाईँको स्वतन्त्रलाई भोट दिन्छन्। जसले तपाईँको नेपाली जनता काम गर्न काम गर्छ त्यसलाई मात्रै भोट दिन्छन्, अरूलाई दिँदैनन् भोट। अब
मलाई पुराना
उहाँ राजनीतिमा आयो भने के हुन्छ त?
हजुर,
दलहरूको सञ्जाल र त्यहाँभित्र रहेका सम्पूर्ण कनेक्सनको
के हुन्छ उहाँ राजनीतिमा आएपछि?
यसबाट तपाईँको मेची महाकालीसम्मका सबै मान्छेहरूलाई राष्ट्र जनताको काम गर्ने राष्ट्रवादी सोच भएका मान्छेहरू, पढेलेखेका बुद्धिजीवी कलाकार मान्छेहरूलाई तपाईँको स्वतन्त्र रूपले उम्मेदवार दिएर जितेर जनताको काम गर्ने प्रेरणा मिल्नेछ।
मेन स्विच अफ गर्नु छ। त्यो मेन स्विच अफ भएन भने त्यो तारबाट एउटाले राजदूत खाएको छ, अर्कोले बोर्डमा उठाएको छ, अर्कोले सदस्यता लिएको छ, अर्कोले कुनै सरकारी अड्डामा हालेर बसेको छ र आम नागरिक र नेताको भेटघाट हुँदैन।
अब बुझ्नुभयो यसबाट।
पुगोस्। उहाँको आगमन बाहिर अलिकति खास हुँदैछ जस्तो छ। पक्कै पनि बाहिर बस्नुभएका महानुभावहरूले आज उहाँलाई केही समयका फोटो खिच्ने उहाँको आगमनलाई उत्सव मनाइरहनु भएको छ जस्तो मलाई लागिरहेको छ। आजको यो कार्यक्रममा के हुँदैछ भन्ने कुरा हामी सबैलाई चासोको विषय रहेको छ।